के हामी त्यसो भए के जातीय राज्य हामी माग्दैछौँ त? होइन, मलाई त्यस्तो लाग्दैन। हामी पहिचानको राज्य माग्दैछौँ, हामी एकल जातिको राज्य पनि मागिरहेछैनौँ। हामी कुनै चाहिँ मगरको राज्य मागिरहेछौँ छैनौँ, हामी कुनै लिम्बूको राज्य मागिरहेछैनौँ, कुनै तामाङको राज्य मागिरहेछैनौँ, तर हामी सबै जात जातिहरूको राज्य मागिरहेछौँ, सबै जात जातिहरूको अधिकार मागिरहेछौँ र पहिचान मागिरहेछौँ, यति कुरा। तर यस्तो किसिमको चाहिँ अवस्था छ अहिले। यस हाम्रो पहिचानको कुरा गर्दाखेरि हाम्रो पहिचान के अरे नदिने स्थिति, हाम्रो पहिचान नस्वीकारिने स्थिति भएको छ देशमा। जुन माटो हाम्रो माटो हो, जुन माटोलाई चाहिँ हामीले खनी खुस्री गरेर बनाएको जुन माटो छ त्यो माटो चाहिँ अरूको हातबाट लिनुपर्ने, जुन राज्य हाम्रो राज्य हो त्यसलाई अरूको राज्यबाट हातबाट चाहिँ लिनुपर्ने, माग्नुपर्ने स्थिति हामी आज भइरहेछौँ देशमा। त्यसो भएको हुनाले यो मलाई लाग्छ एउटा गम्भीर हामी मोडमा छौँ। र अहिलेको हाम्रो वास्तवमा अहिले चाहिँ के चाहिँ प्रोपागन्डा भइरहेछ भने यो जातीय राज्य मागियो, वास्तवमा यो जातीय राज्यले देश टुक्रिन्छ र यसले विखण्डन ल्याउँछ भन्ने खालका चाहिँ नाना थरीका भ्रमात्मक विचारहरू चाहिँ त्यो अर्को कुनाबाट आइरहेको हामीले देखिरहेछौँ, अर्को पक्षबाट आइरहेका छौँ। तर वास्तवमा जातीय राज्यले मेरो विचारमा र हामीले विश्वको एउटा इतिहासमा हेर्दाखेरि पनि कहीँ पनि विखण्डन ल्याएको छैन। जातीय राज्य नेपालको स्थितिमा के भन्दा जातीय राज्यले विखण्डन होइन, जातीय राज्यले त एउटा एकता ल्याउँछ। किनभने हामीले एकल जातिको कुरा उठाएको छैनौँ, जस्तो हिजोको जस्तो हामीले एकल हिन्दू राज्यको कुरा उठाएका छैनौँ, हामीले सम्पूर्ण जात जातिहरूको कुरा उठाएका छौँ। उदाहरणको लागि हामीले एउटा लिम्बुवानको कुरा गऱ्यौँ। लिम्बुवान एउटा पहिचान हो, त्यो लिम्बुवान एउटा प्रदेश हो, त्यो एउटा भूगोलको नाम हो। लिम्बुवानभित्र रहेका सम्पूर्ण जात जातिहरू, खम्बुहरू अथवा राईहरू, मगरहरू, तामाङहरू, गुरुङहरू, लेप्चाहरू सबैले त्यहाँ समानुपातिक रूपमा अधिकार पाउँछन्। जुन जुन ठाउँमा चाहिँ जस्तो उदाहरणको लागि लिम्बुवानभित्र पनि कुनै ठाउँमा लेप्चाहरूको बाहुल्य छ, त्यो लेप्चाहरूले त्यो ठाउँ उसको स्वशासित क्षेत्र पाउँछ, त्यसले गर्दा उसले अधिकार पायो नि त। अनि त्यसै गरी तामाङहरू बाहुल्य भएको त्यो लिम्बुवान क्षेत्रमा तामाङले पनि त स्थानीय स्वशासन क्षेत्र पाउँछ नि, उसले अधिकार पायो नि। त्यसो भएपछि के यो एकल जातीय राज्य हामीले मागेका हौँ त? पक्कै होइन। यो त सबैलाई शासक बनाउने हो, कोही पनि शासित नहुन्, हामी सबै चाहिँ हाम्रो राज्यमा हामी आफैले स्वशासन गर्नु पाउनुपर्छ भन्ने हाम्रो माग हो। र यसैको नाम चाहिँ हामी स्वशासित क्षेत्र अथवा चाहिँ अटोनोमस अथवा भनौँ के अरे जातीय स्वायत्तता भनौँ अथवा यसलाई जातीय पहिचान स्वायत्तता भनौँ अथवा जे भनौँ, एउटा स्वायत्तताको राज्य हामीले मागिरहेछौँ र स्वायत्तताको सङ्घीयता हामीले आह्वान गरिरहेछौँ। यो कुरा हामीले मागेको हो र यसले देश टुक्राउने होइन, बरु देश यसलाई चाहिँ एकतामा ल्याउँछ। तर देश कतिखेर टुक्रिन्छ त भन्दाखेरि जब तपाईँले कुनै अधिकार पाउनुहुन्न, तपाईँले चाहिँ के अरे सदियौँदेखि एक जातिको एकल जातिले एउटा चाहिँ जुवामा नारेको गोरु जतिकै जोतिरहेछ, त्यो अवस्थामा तपाईँले वास्तवमा सोच्नुहोस्, त्यतिखेर जाति विखण्डन अथवा देश टुक्रिन सक्ने सम्भावना हुन्छ। एउटा कुरा हामीले विश्वमा अनुभव गर्न सक्छौँ, जस्तो भारतमा पनि त कतिवटा चाहिँ राज्यहरू छन्, के त्यसमा चाहिँ जाति के देश टुक्रिएको छ? छैन नि। के अरे स्विजरल्यान्डमा पनि त दुईवटा तिनवटा राज्यहरू चाहिँ छन्, चारवटा राज्यहरू छन्, तिनीहरूमा चाहिँ समृद्धि उत्तिकै छ। तर हामीले भन्ने बेलामा के भनिन्छ भन्दाखेरि जुन जुन राष्ट्र गरिब राष्ट्र छ त्यो गरिब राष्ट्रमा चाहिँ केही हङ्गामा भएका जातीय चाहिँ वितण्डा भएका कुराहरूलाई मात्रै उदाहरण दिएर देश चाहिँ जातीय आधारमा, जातीय आधारमा चाहिँ अथवा जातीय पहिचानको आधारमा देश छुट्टा के अरे राज्य दिइयो भने देश टुक्रिन्छ भनेर चाहिँ हामीले भनिरहेछ। वास्तवमा यो भ्रम हो र हामी यो भ्रममा पर्नुहुन्न भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र वास्तवमा हामीले के पनि भन्ने गरेको छ भने नेपाल जत्रो सानो राष्ट्रमा होइन कतिले राज्य दिने, त्यो पनि एउटा कुरा उठिरहेछ। कतिजनाले राज्य देशमा चाहिँ अब 50-60 भन्दा बढी राज्यहरू छन्, ए जात जातिहरू छन्, उनीहरूले कसरी राज्य बाँड्ने त भन्ने एउटा तर्कालु एउटा प्रश्न सधैँ आउने गर्दछ। तर मेरो विचारमा कुनै पनि उनीहरू सबैले राज्य पाउने हो। किन भन्दाखेरि जोसँग चाहिँ भूगोल छ, जोसँग चाहिँ के अरे जनसङ्ख्या छ, त्यसले निश्चित रूपमा एउटा के अरे पहिचानसहितको राज्य पाउँछ नै। तर राज्य हुनलाई यो के अरे एउटा भूगोलसहितको राज्य हुनले वास्तवमा भूगोल र जनसङ्ख्या दुइटै चाहिन्छ। उदाहरणको लागि नेपालमा जस्तो के अरे दलितहरू, जस्तो विश्वकर्माहरू 8 लाखभन्दा बढी छन्, तर विश्वकर्मा 1 भन्ने चाहिँ हामीले कसलाई कुन क्षेत्रलाई बनाउन सकिन्छ? कहीँ पनि सकिँदैन, किनभने विश्वकर्माहरूको त्यस्तो सङ्गठित भूमि कहीँ पनि छैन। त्यसैले गर्दाखेरि तर उनीहरूले कसरी समेट्न सकिन्छ त भन्दाखेरि उनीहरूले जातीय आधार, उनीहरूको जनसङ्ख्याको समानुपातिक आधारमा।
त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ प्रतिनिधित्व गराउन सकिन्छ नि भूगोल नभए पनि। त्यसरी नै अन्य सबै जातिहरूलाई जसको भूगोल छ त्यो भूगोल भएको मान्छेहरूले जस्तो भौगोलिक र जसको जनसङ्ख्या छ, जसको चाहिँ त्यसको सामर्थ्य पनि छ भने जनसङ्ख्या, भूगोल र सामर्थ्य भएको चाहिँ नेपालमा जातिहरू अहिले हेर्दाखेरि वास्तवमा लिम्बू, खम्बु, त्यसै गरी चाहिँ अब तामाङ, मगर, नेवार, यो आदि 5-7वटा जातिहरू मात्रै जसको चाहिँ भूगोल र सामर्थ्यको आधारमा र त्यसको जनसङ्ख्या आधारमा चाहिँ एउटा के राज्य दिन सिधै चाहिँ राज्य दिन मिल्ने अवस्था छ। तर त्यसो भन्दैमा त्यसमा रहेका चाहिँ अन्य जातिलाई राज्य नदिने भन्ने अर्थ त पक्कै होइन। उनीहरूले चाहिँ वास्तवमा जनसङ्ख्या जुन जुन ठाउँमा मैले अघि नै भने जस्तो लेप्चाहरू भनेको लिम्बुवानमा मात्रै, इलाममा मात्रै बसोबास गर्छन् उनीहरूको जनसङ्ख्या 1000-2000 होला, तर उनीहरूले पनि त्यो ठाउँमा आफ्नो स्थानीय सदस्यता पाउँछ। त्यसै गरी राउटेहरूको चाहिँ अब के अरे राउटे भन्ने एउटा जात छ, त्यो जातिको अब भूगोल नहुन सक्छ र जनसङ्ख्या नहुन सक्छ। कुसुन्डाको त झन् 60 जना छ, 60 जना राज्य सम्भव हुँदैन नि त। उसले राज्य दियो भने कुन प्रधानमन्त्री बनाउने, कतिजनाले चाहिँ मन्त्री बनाउने त होइन। त्यसले गर्दा यस्ता जुन जुन कम उसमा रहेका चाहिँ जातिहरूलाई एउटा समानुपातिक प्रतिनिधित्वको आधारमा उनीहरूलाई जाति के अरे राज्य दिइन्छ र त्यसो गर्दाखेरि देशमा सम्पूर्ण जात जातिले राज्य गर्ने मौका पाउँछ, अवसर पाउँछ। योभन्दा राम्रो कुरा त मेरो विचारमा एकल जातीय जुन उनीहरूले भन्दै गरेको सङ्घीयता के अरे विरोधी जुन के अरे एकल राज्यको चाहिँ पक्ष चाहिँ राम्रो हो जस्तो लाग्दैन। त्यसैले हामी यो यस विषयमा चाहिँ हामी कुरा उठाइरहेका छौँ होइन। र अब एउटा कुरा आयो हिजोको चाहिँ अब यो विषयमा हामीले अधिकारको विषयमा हामीले के गर्यौँ त भन्दाखेरि के अरे गाउँदेखि लिएर हामीले संसदसम्म, हिजो संविधान सभासम्म पनि हाम्रो के अरे हामीले कुरा पुर्यायौँ। तर के भयो त भन्दाखेरि एउटा सबभन्दा दुःख लाग्दो कुरो, सबभन्दा खेदको कुरो छ, जतिखेर चाहिँ जसले चाहिँ संविधान निर्माण गर्ने जिम्मा पाएको थियो, जसले चाहिँ आदिवासी जनजातिहरूको चाहिँ संविधान निर्माण गर्नको लागि निकै नजिक पुगेको थियो, त्यो संविधान सभालाई बिचमा हत्या गरियो। म भन्छु यसलाई हत्या गराइयो। र इभन म के पनि भन्न चाहन्छु भने पार्टीमा रहेका, ठुला पार्टीमा रहेका अहङ्कारवादी ब्राह्मणवादीहरूले सर्वोच्च अदालतलाई समेत हतियार बनाएर यो के अरे संविधान सभाको हत्या गरियो। किन हत्या गरियो? मेरो विश्लेषणमा चाहिँ किनभने यो संविधान सभा मात्रै यस्तो सभा एउटा बन्यो, यस सभाबाट चाहिँ आदिवासी जनजातिहरूको लगभग उनीहरूको अधिकारको निश्चित गर्ने सम्भावना थियो। निश्चित जब जब चाहिँ जनजातिहरूको अधिकारको निश्चितता नजिक हुँदै गयो तब तब देशमा रहेका अहङ्कारवादी भ्रमणवादीहरूले यसलाई कसरी निभाउने, कसरी संविधान सभा चाहिँ के अरे हत्या गरेर त्यसमा आदिवासी जनजातिको अधिकार त्यहाँनिर संविधानमा लेख्न नदिने भन्ने एउटा षड्यन्त्र भइरह्यो। किनभने यो कुरा कसरी पुष्टि हुन्छ भन्दाखेरि हिजो 2/3 भन्दा बढी आदिवासी जनजाति का ककसहरू र मधेसवादी सभासदहरूले सिग्नेचर गरेर ल एकल राज्य एकल पहिचानको आधारमा राज्य निर्माण गर्नुपर्छ भनेर दिए संविधान सभामा। तर त्यो कुरा पनि मानेन। त्यस पछाडि होइन सहमतिमा जानुपर्छ।